पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लिइने स्वस्थानी व्रत सोमबारदेखि सुरु भएको छ। चामुण्डा, महाकाली, वैष्णवी, ब्राह्मी, माहेश्वरी, कौमारी, बाराही र इन्द्रेणी जस्ता देवीको रूपले समेत चिनिने स्वस्थानी भगवतीको व्रत बस्दा मनोकांक्षा पूरा हुने विश्वास छ। यस व्रतमा मूलत स्वस्थानी देवी भगवतीकै पूजाआजा भए पनि भगवान महादेव र पार्वतीसँग पनि स्वस्थानी व्रत जोडिने गरेको छ। स्वस्थानीकै पौराणिक कथा अनुसार सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग स्थापना गरी निराहार तपस्यामा बसेकी थिइन्। तपस्याका प्रभावले भगवान विष्णु उत्पन्न भइदिएको वरदानले पार्वतीको मनोकांक्षा पूरा भएको बताइन्छ।
र अब श्री स्वस्थानी परमेश्वरीको व्रतकथा भनेको अब तपाईँको सृष्टिदेखि लिएर अन्त्यसम्मका कुराहरू आउँछन् र त्यहाँबाट पृथ्वीको सृष्टि कसरी भयो, चराचुरुङ्गी कसरी भए, पृथ्वी कसरी भयो, खाने लाउने बस्ने इत्यादि कर्महरू के भए, यो सम्पूर्ण कुरा स्वस्थानी व्रतकथाबाट उ गराएको छ। र त्यसका।
स्वस्थानीको व्रत बस्नु पूर्व हातगोडाका नङ काटी शरीर शुद्ध गरी देव देवादि संकल्प पूरा गर्नुपर्दछ। यसरी व्रत सुरु गरेपछि एक महिनासम्म मध्याह्नको समयमा भगवान शिवसहित स्वस्थानी परमेश्वरको विधिपूर्वक पूजा आराधना गरिन्छ। लगायत व्रतालुहरूले स्वस्थानीको कथा वाचन र श्रवण गर्दछन्। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले 108वटा क्रमशः जनै, सुपारी, पान, फूल, रोटी, अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र, भेटी चढाई मनोकांक्षा पूरा होस् भन्दै भगवतीलाई अर्घ दिने गर्दछन्। चढाइएका प्रसादका सबै सामग्रीबाट 8-8वटा झिकेर पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नदीमा बगाउने व्रत विधि छ। यसमध्ये 100 रोटी व्रतालु आफैले फलाहारको रूपमा ग्रहण गरी जागराम बस्ने गरिएको छ। त्यसपछि व्रत समापन भएको ठानिन्छ।
हामी यस ठाउँमा आएर अलिकति आफ्नो धर्मको लागि अलि राम्रोसँग अलि अझ योभन्दा नि एकदम उन्न प्रगति होस्, यो धर्म सम्बन्धी अझ आस्थावान हुन्, सबै खाले मान्छेहरू तटस्थ हुन्, खराब नीतिमा नजाउन्, सत्ययुगमा सत्य बाटो हिँडुन् भन्ने खालको नीतिले हामीहरू पनि यस ठाउँमा आएको हौँ।
मेरो बाउ बाजे आमा सासू ससुरा सबैले अब साँखु नदी जानुपर्छ जानुपर्छ भन्नुहुन्थ्यो। अनि त्यहाँ गए, साँखु नदीमा डोले हुनुहुन्छ, भित्ता च्यातो हेर्नुपर्छ, त्यहाँ पहिला सृष्टि बनिएको ठाउँ हो भन्नुहुन्थ्यो। अनि त्यही विश्वासले हामी भक्तजनहरूले पुरा हामीलाई सधैँभरि कहिले बस्ने आउँछ र अनि आउला भन्ने सोचेर हामी अनि आएको त्यसमै।
स्वस्थानी व्रतकै अवसरमा काठमाडौँको साली नदी तटमा सोमबारदेखि नै एक महिने धार्मिक मेला समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ पुष्पा कार्की, काठमाडौँ।